तपाईँहरूलाई थाहा छ हाम्रो बोडी कति थियो, हामीले कति खान्थ्यौँ, अहिले त यति हो।
एक्लै धोन्छ भनेर त म एक महिना ड्युटी गरेर ट्याक्क
कपाल त बढेछ, दुई तिन फेर लौरो हिँड्यो त।
दुई तिन फेरा लाउरे हिँडेर कपाल बढेछ।
माइत गए जस्तो हुन्छ कि त्यहाँ गएपछि फेरि मजाले बस्यो।
यहाँ चाहिँ एकदमै बिचमा बिरामी हुनुहुन्थ्यो अरे। हुँदा र नहुँदा पनि धेरै फरक हुन्छ।
Hello everyone, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ मैले मेरो नयाँ भिडियो फेरि पनि सुरु भइसकेको छ। सबैले भन्नुभएको थियो कि सीताको भिडियो आउनु पर्यो आउनु पर्यो, किन आइन, कता गए भन्नुभएको थियो। आज चाहिँ मैले फाइनल्ली हजुरहरूको माझ मेरो भिडियो र हाम्रो पुरै फ्यामिलीको भिडियो लिएर आइसकेको छौँ। अनि मेरो हजुरआमा चाहिँ यहाँ बस्नु भएको छ। हजुरआमा चिया खाँदै हुनुहुन्छ? अनि मेरो नानी चाहिँ यहाँ ज्वरो आएर बस्नु भएको छ। नानी कस्तो भएको छ? अलिक ठिक छ नि? हिजो अस्तिभन्दा ठिक छ होइन? अनि हजुरहरूले भन्नुहोला मेरो बुढो चाहिँ कता हुनुहुन्छ भनेर। आज चाहिँ मेरो बुढोले यहाँ काम गरेर, बुढो हेलो, सन्चै हुनुहुन्छ?
हेलो हेलो हेलो, सन्चै छु यहाँ।
बाख्रा त दुगुर्यो त।
आ आ आ आ मेला ला ए कता आएला, कता आएला?
अरे ऊ यहाँ माथि माथि ऊ त्यहाँनिर बाँधिदिनु, ऊ माथि त्यो भित्र दाम्लो छ नि, यो भित्र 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 ऊ त्यहाँ आस्न हेर्नु न, तल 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 के
ए ए ए यहाँनिर यो कता कहाँ? ए त्यहाँ मैले थाहा पाइगएँ, थाहा पाइगएँ।
यहाँ आस्न छ कि हेर्नु त।
किन राखे यहाँ? को मोरले को मुर्दार हो यहाँ त्यो अनि
मुर्दार होइन, त्यही दाम्लाले भित्र बाँधिन्छ, त्यही दाम्लाले बाहिर बाँधिन्छ के, त्यस्तो मुर्दार भन्दैनन् के र।
ए त्यो ए
बुढोले चाहिँ आज यहाँ बाख्रा सार्छु म आफै भनेर बाख्रा सार्नु भएको, किनभने बाख्राले पनि चिन्न पर्छ क्या मान्छेलाई पनि, हो कि नै?
यसको चिन्नुपर्छ। यसको कता छ?
के त्यसको दाम्लो यहाँ छ।
यसको दाम्लो त्यो त्यता यतै छ।
इ इ इ बाख्रा बाँध्ने कसो, बाख्रा पनि भागिन,
अब यस्तो हो कि अब एक महिनाको अन्तरालमा म यहाँबाट इन्डिया जाने बेला काम गर्ने क्रममा हामीसँग एउटा बाख्रा पनि थिएन होइन, तर अहिले 3-4वटा बाख्रा भएछ। हजुरआमाले बुढीले पाल्नु भएको रहेछ। अब फेरि बढ्छ अब बाख्रा पालेपछि। अनि यो पनि माउ हो, यो पनि पाठी हो, त्यो पनि माउ हो। अनि अर्को उता चाहिँ ए अर्को लिएर आन कान्छा भाइ।
त्यो पर्दैन त्यसलाई बाँध्न।
यो बाख्रालाई घाँस नयाँ हालिदिउँ कि? ए ठिक छ, नयाँ आउनु भर्खर झुन्डाइदियो यो अलि अर्को भयो कि होला।
यो भर्खर भर्खर गराएको। होइन ठिक छ कि पुग्छ,
अनि त्यही हो। अब मलसोल पनि क्लिन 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 छ सबै, भर्खर मल फाले। ए यहीँ छ, यहीँ छ बेटी, यहीँ छ बेटी।
त्यसलाई त नबाँध्यो भने हुन्थ्यो अहिले।
यसलाई बानौँ अहिले फेरि यहाँ छ नि त के छ र, त्यही पनि छुत छुत गर्छ। कुकुरले लखर्छ के, कुकुरले फेरि घर पार्ने छ बाख्राहरू, कुखुरा त्यस्तै बिचरा भोकले।
त्यो कुकुरको भाग चलाइदिएपछि त्यसको छेउछाउ गएपछि मात्र गराउँछ के।
अनि मलसोल पनि अब त्यस्तै छ अलिअलि।
थाल्यो थाल्यो।
यस्तो बाक्लो थियो नि, एक्लो बाक्लो। बिहान उठेँ, मलसोल हल्का यता क्लिन सिलिन गरेँ यता नु, त्यहाँबाट बाख्रालाई घाँस सास पनि टङ्गाइदिएँ। अनि त्यही हो। त्यहाँबाट अब हिजोभरि काम गरिरहेन केही पनि। अब के छ अब काम
अब के काम गर्ने हो भन्नु त ल ट्याक्क लाएर।
कुन के काम गर्ने हो, के काम छ?
आज त हामीले मल फाल्छौँ, ए मल फाल्छौँ रे, उस गर्छौँ कि मकै भाँच्छौँ कि हामीले आज। मकै भाँच्नको लागि चाहिँ हाम्रो यहाँ डोका सोका सब रेडी भइसकेको छ यहाँनिर। हामी चाहिँ अब मल फाल्न जाने, ए मकै भाँच्न जाने हो। मल फाल्न भन्न मात्रै आएको छ कि मलाई चाहिँ मल बिहान बिहानै मल फालेको भएर होला हाम्रो सरजीले चाहिँ आज, अनि त्यही भएर यही डोका हो।
यही हो डोकाहरू।
अब त जाने त होला र घाम लागिगयो
मैले हजुरआमा नयाँ डोका राख्नु भएर हिजो तपाईँले। अनि मैले यही बोक्छु है नयाँ डोका सित।
बोक्नु।
चलो फेरि मकै ल चिया भयो, चिया मेरो चिया खाने बानी छैन खासै।
चिया खाने होइन, चिया खानुहोस् कि पहिला।
तर इन्डियामा चाहिँ अब काम गर्ने क्रममा मैले बिहान लिनलाई खान्थेँ, एकछिन बस्नु पाइन्छ क्या चाय पिएपछि हजुरआमा, अनि त्यही भएर।
हजुरआमाले चाहिँ हिजो नयाँ डोका राखिदिनु भएको छ, ठ्याक्कै बुढो पनि आउनु भएको, यो बुढोको लागि राखिदिएको डोका चाहिँ अलिक ठुल्ठुलो। अनि त्यही भएर अब चाहिँ हामी जान्छौँ। आज फेरि घाँस पनि काट्ने छ, नानीलाई पनि खासै सन्चो छैन। अब हजुरआमाले अब सक्नु कुरुनु भएन, बिहान बिहान अलिकति शीत पनि छ, त्यही भएर अलि चिसो पनि हुन्छ। यो भदौको शीत फेरि लाग्छ भने के बिरामी हुन्छ।
कताबाट जाने हो? यता जाने कि यता?
यताबाट यताबाट। अनि त्यही भएर अब चाहिँ हामी म बाबु अनि बुढो भएर जान्छौँ। नानी बाबु नानीहरूले चाहिँ यहाँ पकाउनुहुन्छ,
खोइ हँसे, खोइ हँसिँदैनौ।
हस् लग्यो।
लगाएको छु कि मैले। अब चाहिँ हामी मकै भाट्नतिर लाग्यौँ। मकै अहिले त मकै पनि खासै छैन, मकै फेरि मभन्दा अग्ला भएर यसरी हेर्ने भने डोका खस्छ, अब यसरी गर्ने भने पुग्नै सकिन्न, यस्तो छ। सानो भएको फेरि यस्तो हुन्छ कि घाटा हो कि यसलाई फाइदा भन्छन् कि घाटा भन्छन् कि। मकै अहिले हाम्रो खासै राम्रो छैन कि जब मकै हुने बेलामा यो पानी नै परेन, अनि फेरि अब यो पानी नपर्ने बेलामा चाहिँ अब पानी परेर मकै यस्तै ठाडै पनि कुहिएर यस्तो हालत खराब छ। आदि चाहिँ हिजो बाबुले मैले भाँचेको, बुढोलाई चाहिँ मैले रेस्ट गर्न पठाएको, किनभने अब बुढो अस्ति आउनुभएको, त्यही पनि फेरि धौबा होला भनेर उहाँ पनि कामै गरेर आउनुभएको। अनि त्यही भएर यहाँ आएर पनि कति काम लगाउनु भनेर हिजो चाहिँ बुढोलाई काम चाहिँ आज चाहिँ रेस्ट गर्नु भनेर बाबुले र मैले मात्रै मकै भाँचेको हिजो। आज अब भ्याइसकेको छ, अलिकति छ, अनि आज चाहिँ भ्याइन्छ होला। यस्तो गर्दै भाँच्दै गर्नुपर्छ। मेरो चाहिँ अलिकति बुढी हालत भन्ने हुन्छ कि यसलाई पुग्न सकिन्न, यसरी पुगेपछि हात दुख्छ राति, यसरी पुग्ने बेलामा पनि रातभरि हात खुट्टा दुखेर एउटा मान्छे राख्नुपर्ने अवस्था हुन्छ मेरो फेरि। अनि त्यही भएर के गर्नु, काम त गर्नै पर्यो जे भए पनि। मकै भाँच्न चाहिँ यस्तो त परेको छ, किनभने ठ्याक्कै बुढो पनि आउनुभएको, बुढो नआएको भए फेरि केटाकेटी पनि स्कुल, हजुरआमालाई अब बुढो मान्छेलाई के भन्ने, म त यहीँ मकै बारीमै हराउँथे जस्तो लागिरहेको थियो मलाई, धन्न बुढो आउनु भएर।
त्यही तिमीलाई एक्लै धो हुन्छ भनेर त म एक महिना ड्युटी गरेर ट्याक्क लाएर आम त हेर।
तर आउनु बाखा भन्दाखेरि एक कुराले त यति धेरै खुसी थिएँ म।
हो र।
तर
तर नि पहिला जस्तो मकै अग्ला अग्ला रहेनछ नि, सबै होचा छ आजभोलि त। अझ पहिला त तिमीले त पुरै मैले त घारा लाएर तान्न पर्थ्यो भनेपछि झन् यिनले झन् सम्भवै छैन। अहिले त मकै होचो रहेछ एकदमै नि बुढी, लास्टै होचो।
अहिले अलि होचो हुन त घरकै मकै हो, तर अहिले अलि होचो,
कता नै पानी आएन नि त पहिला सुरुमा, यस्ता छ पुरै राम्रै छैन यस्तो मकै।
अहिले खासै मकै राम्रो छैन कि।
अहिले त होचो। पहिला त
अहिले हाम्रो मकै कति हुन्थ्यो, अहिले कहाँ छ र के?
त्यही त, पहिला त हामीले यस्तै गरेर पुग्नै नि ठोर्ने, यस्तै गरेर ढल्न पर्थ्यो, यस्तरी ढालेर पोर, यस्तरी ढालेर यस्तरी भाँच्न पर्थ्यो, यस्तरी भाँचेर हाल्न पर्थ्यो। अहिले त मेरो बुढीभन्दा नि साना छ मकै त होचा।
छैन छैन, म त होचो छु।
तर बिच बिच कस्तो पातलो, पहिला काटेर बुढी मकै खाने बेला त्यस्तो काट्दै खाँदै गरिरह्यो थियो नि,
काटे होइन, ए मकै खाने बेला होइन, हामीले काट्दै बनाउँदै राख्दै गरेको क्या आधी जति कहाँ नै भने यति छिटो भाँचेर सकिन्थ्यो कि यत्रो बारीको।
काट्दै बनाउँदै थोथोरै थोथोरै भएको नि।
धेरै एकै ठाउँ राख्ने ठाउँ हुँदैन नि त, अनि त्यही भएर बनाउँदै राख्दै
हरियो मकै छ बुढी, पोलेर खान पर्ला यसो, यही हो नि।
छ। यही हो अब, भए नि नभए नि
ओहो केही छैन, अलिअलि खानु पर्ला एउटा दुइटा बचेर।
अलिअलि खाने त छ।
यति होचा छ हेर।
अलि ढिलो आइरहेको भए यही पनि हुन्थेन। पोहोर त मैले यस्तो माथि हेर्दा पनि माथि यस्तै बुटामै टङ्गिने जस्तो हुन्थ्यो, अहिले त खासै छैन, पानी पनि परेन, त्यही भएर अहिले मकै अलि सानो सानो छ। त्यही पनि मेरो लागि त अझै पनि यो पनि धेरै अग्लो हो क्या, यसरी गर्नुपर्छ, तर यसमा मकै नै रहेनछ। यसरी गरा पनि यो मकै छैन यहाँ, किनभने हामीले हिजो भाँसिसकेको छौँ के बाबुले र मैले। अनि त्यही भएर यो मकैभन्दा धेरै त अहिले हाम्रो बारीमा यस्तो छ कि जङ्गल त मान्छे बराबरको छ कि, लगभग म बराबरको घाँस छ कि जङ्गल। अनि त्यही भएर यस्तो भएपछि अनि मकै कहाँबाट हुन्छ, त्यही पनि अझ पानी पनि परेन। पोहोर पोहोर तपाईँहरूलाई थाहा छ हाम्रो बोडी कति थियो, हामीले कति खान्थ्यौँ, अहिले त यति हो बोडी, त्यही पनि छैन, किन पानीले सब बर्बाद पार्यो कि यो फल्ने बेलामा पानी नै आएन। अनि अहिले आएर के काम के, अब यो काट्ने बेलामा अब फेरि जोत्ने हुन्छ, तोरी छर्ने हुन्छ, गहुँ छर्ने हुन्छ। धन्न मकै बोक्न आउनुभएछ ठ्याक्कै टाइममा, एक महिनापछि तब त्यही मकै बोक्न आयो
त्यही त भने तिमीलाई धो हुन्छ नि त, त्यही भएर मकै बोक्न हो।
हो।
ओहो गर्मी त गर्मी, धन्न कपाल मैले अझ आधा एक दुई महिना त अझ उता लद्दाखमा बिताएँ अझ, नत्र कपाल त फाल्नै पर्थ्यो।
के त
ओहो हो हो,
मकै त
मकै कुन त नभएको मकै त्यहीले पनि धेरैले गराउँछ कि थोरैले गराउँछ भने यही हो गाइस, पक्कै।
अचो बा
पोहोर भन्दा मकै भएन छ अहिले त लास्टै साना घर रहेछ, हेर्नु त लास्टै यस्ता यस्ता छन्। पोहोर भन्यो भने यत्रा गुवा पुरा यहाँ माथि माथि पुरा छुन्थ्यो पुरै कोठाभरि। अहिले फेरि आधा मकै फेरि झुन्नाइ पनि सक्नु भएछ, खोसलेर खोसल्दै भाँच्दै गर्दै गरे त भइगयो। त्यही भएर बारतालीमा राख्नु भएको छ आधा मकै यहाँ राख्नु भएको रहेछ। त्यस बेलासम्म बत्ती बाल्दा रहेछ यहाँ नु खोसल्दै राख्दै खोसल्दै राख्दै। गर्मी कस्तो गर्मी छ गाइस,
हामीले चाहिँ अहिले मकै भाँचेर अनि घाँस काट्न लागेको छौँ गोरुको लागि। अब मकै पनि खासै थिएन, अलिअलि मात्रै। अहिले फेरि मकै के छ के छ यत्रै छ कि गुवा यत्रीको मात्रै छ, अनि खासै मकै पनि छैन। अनि
हेर्नु त चालै चाला।
के टोक्यो किराले,
मैले यो फुल बन्डी लाउनु परेछ सर्ट यस्तै पाछेर हेरिरहनु पऱ्यो।
अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामीले गोरुलाई घाँस काट्दैछौँ गोरुको लागि। गोरु बाख्रा छ अनि बर्खालाई घाँसको लागि दुःख त छैन। यस्तो मकैभन्दा धेरै घाँस छ क्या अहिले त, हेर्नु न।
छैन है मकै अब सक्यो।
यस्तो घाँस भएपछि अलिअलि सिलासाली त्यो त्यहाँ छ त्यहाँ छ छैन।
अर्को हँसु ल्याएनौ, अर्को ल्याएपछि म पनि काट्छु, सजिलो हुन्छ।
अँ अर्को अस्ति छैन कि अब
भारी कति भारी पुग्नु लाग्यो कि छ अझै?
पुगिरहेको कि यति। अब एउटा मुठा काटेपछि हुन्छ, अब जाने हो घर।
ए कस्तो कस्तो भोक लाग्यो खन्ने दुःख मेरो त यहाँ पासेर हुर्क्या खाएर हात जस्तो लाग्यो नि।
अनि अब दिउँसो बिहान नास्ता पनि खाइएन, अनि त्यही भएर होला अब गएर खाने।
ए
त्यहाँ अलिअलि मकै सिलासाली खोज्नु त्यहाँ छोड्यो भने अहिले हजुरआमाले फेरि
म सिलासाली खोज्छु, भारी पुग्नु लाग्यो नि अब।
पुग्यो। अब एउटा मुठा पार्छु अनि
ल ल सिलासाली खोज्यो, कस्तो चर्को घाम लाग्यो यार।
ढलेको मकैहरू हुन्छ, तिनमा छोड्या हुन्छ, तिन सबै हेर्ने राम्रोसँग। यो जङ्गलले केही देखिन्न क्या अहिले त, यस्तो यस्तो छ। एकचोटि काटेर फेरि पलाएको घाँस पनि यस्तो
भयो।
धुन रातो त घाम लाग्यो कि घाम छिट्टै गयो। शीत भन्ने यस्तो परे पुरै नुहा जस्तो भइगयो नि। यो शीतले फेरि बिरामी भइन्छ क्या, त्यही डर लाग्छ। अस्ति नानी यही मकै काट्दाखेरि बिरामी हुँदा ए गाह्रो पर्छ, ढौ हुन्छ, तर काम गर्नु पर्यो। अब चाहिँ घाँसको भारी पनि पुग्यो। मकै भाँचेर भ्याइयो त होला, मकै सकै भाँचेर भ्याएर अब चाहिँ बोक्नु होला अलिकति। बाबुले मात्रै बोकेको, बुढोले चाहिँ भाँच्नु होला। यति घाँस घाँसी आजलाई ढुक्क हुन्छ। अब यो मकै चाहिँ लास्ट हो। यो बुढोले चाहिँ सिलासाली खोज्नु भएको होला। यो चाहिँ म लग्दिनँ, बुढोले लग्नुहुन्छ। ए बुढो आउनु है, अब तपाईँले यो लग्नु, म चाहिँ घाँस लग्छु। घाँस छ यहाँ टन्न। आज चाहिँ मैले सधैँ थोरै थोरै काट्थेँ, नलहरू लग्थेँ मेरो घरमै काटेर। अहिले चाहिँ नल सल लगाएको छैन, म यो नलभरि काटेर यति राख्ने हुन्छ। हामीले चाहिँ घरमा लग्दैनौँ, अब खाने पनि त्यस्तो केही छैन नि, अनि यति राख्छौँ। पछि तोरी गहुँ छर्दाखेरि त्यसलाई आगो लगाइदिएपछि मल हुन्छ, त्यसमा अर्ग्यानिक मल हुन्छ अनि राम्रो हुन्छ। मैले चाहिँ त्यही भएर बन्सो सस्तै छ कि यस्तो छ कि घाँस पुरै फुलेको कि धेरै भएर कुहिएर बाख्राले गोरुले सबले यही खान्छ। आज चाहिँ धेरै अलि धेरै काटेको छु सधैँभन्दा। यस्तो धौ भएको नि आज मलाई मेरो हात खुट्टा दुखेर यस्तो भएको टाउका दुखेर यो बिरामी हुने लक्षण हुँदा बिरामी चाहिँ नभए हुन्थ्यो सकेसम्म भन्ने मेरो चाहना छ।
हेर बुढी, यत्रो दिनसम्म तिमीले बोक्यो, मैले
अनि मेरो आँखामा घाम परिरहेको अहिले।
तिमीले गर्यो, म हुँदासम्म त यसो मलाई पनि गर्न दियो। अब म ल्याउँछु कि
अँ म आफ बोक्छु भनिरहेको छु नि,
नाटक नगर, म लगिदिन्छु कि। म नभएपछि कसले भन्छ भन त?
कोहीले पनि भन्दैन। आत्तासम्म कसले भनेको थियो र?
त्यही त, म भएपछि त कमसेकम भएपछि भन्ने हो कि, हुँदा र नहुँदा पनि धेरै फरक हुन्छ।
अँ परे होइन तब त परेन परेन, म आफ बोक्छु बोक्नु
यहाँ तिमीले बरु यो एउटा दुइटा मुठा कति छ त्यति लग, मलाई यहाँ ढिगुल दिउ। मलाई दिन्छौ र यो बरु बान्ने?
आफै बोक्नु।
अब ढिगुल दिनु न त, दुईजना भए के फाइदा भने मैले यस्तो तिमीलाई उ गर्छु, अनि तिमीलाई म हुँदासम्म त कमसेकम अलिकति केयर गरौँ, नहुँदा त नहुँदा भइगयो होइन।
परिन परिन
ढिकुल दिन्छु र घामले चर्का
बोल्नु
ल उल्लाला उल्लाला ल भयो भयो ल, तिमीले हाल्छु कि म हालौँ? एउटामा अर्को नै हाल्ने।
हाल्ने अर्को नि हाल्ने।
चलो जाउँ। औ बर्खा आउँदासम्म अलि सजिलो हुन्छ। गोरुलाई हालिदिन्छु यार, हेरिरहेको छु।
ए नाली बाख्रा टँगाइदिने
अहिले पर्दैन के
हो
त्यसले थोरै पोख्छ, खाएको छैन।
यसलाई बाख्राले टङ्गाइदिनु ल फेरि।
नल काटेर हालिदिएको छु।
हो र हजुरआमाले तरकारी पकाएर भ्याउनु भयो, के लानु भएको
सक्ने अब
हो? ल ठिक छ। ऐ गाउँघरमा यही हो काम गाइस, होइन बुढी?
एउटा के एउटा है तर के हो यस्तो काम गाउँघरमा बसेपछि।
मल सोत्तर घाँस दाउरा मेला पात ग्वाला धन्न हिँड्दिन्न। अब अलि धेरै भयो भने अबे इतना अच्छा हुआ। बाख्रालाई घाँस यिनी गाउँघरमा बसेर यो खेतीपाती लालबाला पाल्न पनि एकदमै गाह्रै छ है। बरु म त के ठिक मान्छु भनेपछि आफ्नै गाउँठाउँमा बरु खेतीपाती लालबाला पाल्ने, टक्क खेतीपाती छ भने राम्रो जग्गा जमिन छ भने खेतीपाती गर्ने, त्यो ठिक मान्छु। अरूको देशमा गएर उ गर्नुभन्दा त होइन।
आज चाहिँ हाम्रो हजुरआमाले यहाँ मासु पकाउँदै हुनुहुन्छ, किनभने आज हामीले मकै पनि भाँचेर सक्छौँ। त्यो सँगसँगै आज चाहिँ हाम्रो कान्छी फुपू आउँदै हुनुहुन्छ। हाम्रो कान्छी फुपू आउँदै हुनुहुन्छ। अब हाम्रो एउटै फुपू हो। हाम्रो चाहिँ अब गाउँघरमा अब यस्तै हुन्छ, चारैपट्टि दाउरा छ टमक्क। हाम्रो चाहिँ यो चुल्हा बिग्रेको छ नि त, चुल्हा यसरी तोपेर राख्नु परेको छ। अनि त्यही भएर चाहिँ बर्खाको बेलामा यस्तै हुन्छ के, अब बाहिर चुल्हा बनाइयो, बाहिर चुल्हा बनाएपछि यस्तै हुन्छ। त्यही भएर हामीले अदान मात्रै टेकाएर बनाएको छौँ। अब चारैतिर दाउरा हालेर यसरी चाहिँ छिटो पाक्छ कि, दाउरा खर्च चाहिँ हुन्छ हुन त, दाउरा खर्च भए पनि छिटो पाक्छ। अब आगो पनि बल्छ एकदमै, त्यही भएर यस्तै हुन्छ गाउँघरमा, यस्तै हुन्छ। के गर्ने, हाम्रो त अर्ग्यानिक खाना पनि अर्ग्यानिक तरिकाले पाक्छ, पकाउने तरिका पनि अर्ग्यानिक छ। गाउँघरमा ट्याक्क चारैपट्टि राख्यो, पकायो, अनि ट्याक्क हामीले चाहिँ भित्र लग्छौँ, किनभने बाहिर यस्तै राख्दैनौँ, हामी भित्र लगेर राख्छौँ। हाम्रो पकाउने बर्खाको टाइममा पकाउने ठाउँ चाहिँ भित्र छ। अलिअलि घाम लाग्यो भने चाहिँ हामीले बाहिर पकाउँछौँ। भित्र फेरि घर पनि कालो हुन्छ, धुवाँ पनि हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले घाम लागेपछि चाहिँ बाहिर पकाउँछौँ। हजुरआमाले चाहिँ आज पकाउँदै हुनुहुन्छ, किनभने हामीले चाहिँ मकै भाँच्दैछौँ, त्यही भएर चाहिँ आज मैले बनाएको छैन।
फाइनली फुपू आउनु भयो हेर।
मैले देखाएको थिएँ।
अब देखेको थिएँ। ल फुपू आउनुभयो फाइनल्ली। यहाँ सीता फुरुक फुरुक गरेर हेर्नुहोस् फुपू। ढोक गरौँ, खुट्टे ल्याउनुहोस् के, खुट्टे ल्याउनु के।
ल लाग्यो ल।
दिन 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 खुट्टा दिनु
अरे म त
कपाल त बढेछ, दुई तिन खेर लौरो हिँड्यो त।
दुई तिन फेर लाउर हिँडेर कपाल बढेछ। आउनुहोस् जाम भित्र। तिमीले नि अहिले गरौला काम छोडिदेऊ,
राख्छु क्या म, हिँड्नु तपाईँ म आउँछु।
गोरु त मोटा रहेछ।
आउनुहोस् भित्र जाम। सन्चै हुनुहुन्छ नि घरतिर सबैजना?
तिमीहरू सन्चो?
एकदम बाँच्या छ। उयो हेर्नुहोस् तपाईँको हजुरआमा, अरे तपाईँको मम्मी यसरी बस्नु भएको छ कुटुक्क।
मकै भाँचे,
मकै भाँचेर बिहानभरि भाँचेर भ्याइयो हाम्रोभरि। अब एउटा बारी भ्याइयो, अब अर्को बारी सानो बारी छ, सानो बारी भोलितिर भाँच्छौँ कि बिहानतिर।
मकै त पाकेन, कति छिटो पाएको त, अस्ति त हर्रै थियो।
ए फु मकै छैन अहिले त, त्यत्रिका घुवा छ हेर्नु, के भयो होला, म नभएर हो कि
होइन, उहाँ पनि त्यस्तो छ कि पानी आएन नि त्यही भएर।
पानी बेलामा पानी होइन, अब कुबेलामा पानी आयो जब धान फालिसकेपछि।
कारणले गर्दाखेरि
जाम भित्र शीतलमा बसौँ, हिँड्नु हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, घाम भयो।
8 10 स्याहार्छु गर्छ छातो माथि
ए आफै हिँड्नु सक्नुहुन्छ के? म त कि बुढो मान्छे सक्नुहुन्न है। आउनुहोस्, आऊ सीता आऊ, भित्र बसौँ।
फाइनल्ली हाम्रो फुपू चाहिँ आइसक्नु भएको छ। फुपू चाहिँ बिरामी हुनुहुन्थ्यो, बिरामी भएदेखि अब आउनु त आउनु भएको थियो, भेट पनि भएको थियो। मेरो चाहिँ मोबाइल बिग्रेर हजुरहरूलाई देखाउन सकेन। फुपू चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो, मैले हजुरहरूलाई भनेको पनि थिएँ तर देखाउन चाहिँ सकेको थिएन। आज चाहिँ हाम्रो फुपू आइसक्नु भएको छ, बिरामी पनि हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो फुपू फिट एन्ड फाइन हट्टाकट्टा भएर आउनु भएको छ।
अँ ठिकै छु अचेल त।
एकदम
हाँस्नु त झन्डै गइएन होइन, टेन्सन पर्छ क्या माइतीहरूलाई भने जस्तो थियो। आजभोलि त टाठ्या छु।
टेन्सन पर्छ होइन, टेन्सन परिसकेको छ यहाँ। कत्रो बाधा भएको थियो भने त के देखाउन पो सकिन्न र।
त्यही त
मनमा के के भएको छ, के के भएको छ?
झर्नै गइएन र अचेल त टाठ्या छु।
ठिक छ, फुपू ठिक हुनुभयो त्यहीमा खुसी छु म। फेरि फुपू घर गएपछि मलाई फेरि कहीँ जानु पर्दैन, जानु मन लागेपछि सर्लक्क उठेर होइजाने हो। एकदम कहाँ गए जस्तो हुन्छ, माइत गए जस्तो हुन्छ कि त्यहाँ गएपछि फेरि मजाले बस्यो।
घर पनि त टाढै पऱ्यो फेरि मेरो त।
फुपूले फेरि यसो केही लोटा उचाल्दैन गर्नुहुन्छ, त्यही खुसी लाग्छ फुपू गएपछि। फुपू बिरामी हुँदा चाहिँ ओहो नि फुपू बिरामी हुँदा बडो पिर परेको थियो माइत, ओहो माइती हराउँछ भन्ने भएको थियो।
सकिन्छ गएर माइत जाने माइ।
अहिले चाहिँ म एकदम खुसी छु, फुपू पनि ठिक हुनुहुन्छ, राम्रो छ अहिले सबै कुरा। हजुरआमा अब त खुसी हुनुहुन्छ नि, मेरो छोरी बिरामी भयो भनेर। हजुरआमाले आफू त आत्तिने आत्तिने मलाई समय एकछिन होस बन्द गरिदिनु भएको थियो फुपू बिरामी हुनुभयो भनेर। अनि फुपू चाहिँ एकदम, हजुरआमा चाहिँ एकदम आत्तिनु भएको थियो। अहिले चाहिँ फुपू ठिक हुनुहुन्छ, खुसी हुनुहुन्छ नि हजुरआमा, नातिनी आउनु भएको छ।
यहाँ चाहिँ एकदमै बिचमा बिरामी हुनुहुन्थ्यो अरे एकदमै के ए हजुरआमा त यहाँ पुरा अब के रन फन्ने अब के भनौँ, अब फुपू बिरामी त एकदमै बिमारी हुनुभयो। मैले सोचेको थिएँ त्यो फुपू यति चाँडै सन्चो लाग्नुहुन्छ भनेर होइन, कुरा गरे अनुसार यस्तो भयो उस्तो भयो भन्ने अनुसार क्या। अब पछि अब अस्पताल अस्पताल जानुभएछ, यताउता गर्नुभएछ, अनि ठिक भएछ त्यहाँबाट। अब बिचमा फेरि अब सीताले नि भन्न त कता भिडियोमा भनेको थिएँ, अब ठ्याक्कै म सीता मोबाइल बिग्रियो, बिग्रेपछि सबै डामाडोल भइगयो। त्यो भएर जे जस्तो भने फुपू सन्चो लाग्नु भयो, आज आउनु भएको छ। अब फुपू र मेरो भेट एकचोटि इन्डिया जानुभन्दा अगाडि भयो कि भएन? त्यो अस्ति नि तपाईँले आइज आइज भन्नु नि त, त्यही हो कि हो, अस्ति नै पहिले चाहिँ भएन भएन।
त्यतिखेर खाने आइज।
तपाईँले त आन्न सकेर सीता गा म हुँदै पनि गयो नि एकचोटि, त आन्न सकेर तैँले त्यो सीता मात्रै आउँछ नि, त आउने गर किन आउला जस्तो भन्नु त्यही बेला नि भेट भएन बल्ल। फुपू म अब सीता फेरि धेरै फुपू घर जान्छन्, अब यताउता हिँड्न मन लाग्छ उनलाई बिचरा कहाँ जान्छ र, गएपछि फुपू घर जान्छन्। अनि त्यही भएर म फेरि गा होइन, गा नगएपछि फुपूले पिर मान्नुहुन्छ किन आन्न मेरो भँदै हुन त त्यस्तै अब जसको पनि आउँछ होइन त, त्यही भएर पिर मान्नुहुन्छ।
भदे त कोही हान्न, ठुलो भदे पनि हान्न।
तर जान्छु त्यस्तो बात होइन, एक दिन जान्छु म, दुईजना भएर जान्छौँ। मेरो हजुरआमा त्यो कान्छी छोरी तपाईँहरू दिनदिन भिडियो हेर्ने त थाहा पनि भयो। त्यही हो, अब फुपू आउनु भएको खान्छौँ बस्छौँ, के छ र अरू त। हजुरआमाले मिठो तरकारी पकाउनु भएको मासु। हाम्रो फेरि नेपालीहरूको बानी फेरि के छ भने अब कोही पाहुना आएपछि खुसियाली भएपछि अब अरूको हत्या गरेर खुसी मनाउने बानी छ होइन, होइन फुपू? ठिकै छ, अब केही छैन, अब उहिलेदेखि चलिआएको मिठो पनि हुन्छ र होइन र। त्यही भएर स्वास्थ्यको लागि अनि यस्तो स्वादको लागि के स्वाद भने त्यो स्वाद छैन भनेको नै कि स्वाद भने मिठो टेस्टको लागि यो गर्छौँ। अनि यो अर्ग्यानिक मकै खाइरहेछौँ फुपू म हजुरआमा।
नाति फेरि नाति पनि त भर्खर अस्ट्रेलियाबाट झरेको छ।
आजभोलि गाउँघरमा भिसा सकेर आएँ म लन्डन, यस्तैबाट लन्डन अब ठुलो देशबाट आऊ। अब चक्लेट सक्लेट त ल्याएको थिएँ, एउटा दुइटा ल्याएको थिएँ फुपू, राख्ने फुर्सद पनि पाइनँ।
ठुलो देश त
तपाईँ आउनुहुन्छ भने थाहा भएन, आउनुहुन्छ भन्ने होइन बोलाउनु त मैले बोलाऊँ, तर हालालु कुन त एक वर्षको ल्याएको चक्लेट कहाँ मान्छे भएको गलाम गुलुम भ्याइगयो यहाँ त धेरैजना मान्छे भएको सोखको त्यही केही छैन, हामी खाएपछि मात्रै आफ्नो होइन, त्यही पनि।
धेरैजना मान्छेहरू आयो भने
ल अब चाहिँ खाना खामै फुपू, हजुरआमा खाना खामै।
खाना खाने अब
हस्।
अब चाहिँ मैले खाना दिन लागेको छु फुपूहरूलाई, अनि हामी सबैले खाना लागेको छौँ। आज चाहिँ हजुरआमाले पकाउनु भएको, हामी चाहिँ बारीमा मकै भाट्नको लागि गएको थियौँ नि त। अब राम्रै बनाउनु भयो होला, मिठै बनाउनु भयो होला, हजुरआमाले बनाएको फेरि मिठो हुन्छ के, त्यही भएर चाहिँ मैले पहिला सुरु चाहिँ हाम्रो फुपूलाई दिन्छु।
त्यतिकै खान कि मैले आना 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 त्यतिकै खाना अलिक थोरै गरेर
खानुहोस् कि यता खाइन्छ। अरे राम के खाएर के त्यस्तो अब फेरि खाइला नि त होइन।
मकै खाइयो आउँदा आउँदै अलि थोरै क्या अझ अलिक फालिन्छ थप्छु कि फेरि म लातो पुरा डल्ला थियो त न।
अरे थोरै खाने भन्न पाउनेबाट
होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, मकै खाइयो त्यही भएर क्या। हो मासु त अलिक धेरै हुन्छ अरे त्यतिकै त।
यो हजुरआमालाई दिउँ त। मासु ठिक्क छ पनि खानु, अझ त्यहाँ अलिक कम कम पऱ्यो होला, भएको छैन भएको छैन, खानुपर्छ।
अलि मस्त भयो क्या यतिका मासु त।
तपाईँ आउनु भएको भनेर हामीले यत्रो हाम्रो फुपू आउनु लाउनु भएको भन्दै यहाँ बिहानभरि के गऱ्यौँ के गऱ्यौँ।
घाँस त लतक्कै काटेको छु भने।
घाँस त बिहान घाँस काट्दै मकै भाट्दै गर्ने काम भएको थियो कि। ओहो ठुलो मान्छेले त सानै बोटको पऱ्यो, उयो लिनु त ठुलो मान्छेलाई अलिक सानो पऱ्यो कि फेरि।
बाधा पर्लाखेरि।
सानो मान्छेलाई पो ठुलो हुनुपर्ने हो। मिठो रहेछ आमाले पकाएको, एकदम टेस्टी आछ, टेस्टी।
आमाले पकाएको त टेस्टी हुन्छ, आमाले पकाएको जस्तो अहिले मिठो भइहाल्छ।
मिठो हुन्छ आमाले पकाएको त।
अँ खा।
ल अब खाम, तपाईँले पनि खानु म पनि खान्छु। हुन त अब भन्नेले त भन्छन् पाहुना सँगसँगै खाना हुन्न, पाहुनाले खाइसकेपछि खान पर्छ भन्ने चाहिँ हाम्रो चलन छ। तर हाम्रो फुपू आएपछि फेरि अब फुपू चाहिँ आफ्नै, अब हजुरहरूलाई थाहै छ, मैले धेरैचोटि भनेको हुन्छु, फुपू हुन गएपछि मलाई कहीँ जानु पर्दैन, एकदम आमा आउने गए जस्तो हुन्छ भन्छु मैले सधैँ। त्यही भएर चाहिँ मैले चाहिँ अब आफ्नै आमासँग बसेर खा जस्तो हुन्छ, त्यही भएर चाहिँ मैले फुपू सँगसँगै खान लाग्छु। ल म खाएँ है फुपू, सँगै खाऊँ है सबैले होइन?
ल ल खाऊ खाऊ, के उहिले जमाना जस्तो एकदम उसले खाएपछि पाहुनाले खाएपछि पछि खाने जमाना छैन आजभोलि त। सबले खानुपर्छ। त्यही बिना अब सबलाई के बुहारी के छोरी के आमा के सासू सबैले खानुपर्छ। खा खाऊ।
मिठो छ नि हजुरआमाले पकाएको नि।
मिठो छ हजुरआमाले पकाएको नि, खाऊँ ल। अब चाहिँ फुपू घर जान लाग्नु भएको छ। हजुरहरूलाई थाहै होला हाम्रो फुपू आएर कहिले पनि एक दिन पनि राम्रोसँग बस्नुहुन्न, किनभने उहाँ पनि कोही हुनुहुन्न, नानी बाबुहरूको स्कुल छ, त्यही भएर फुपू चाहिँ अहिले जान लाग्नु भएको छ। फुपू धेरै बसेपछि एक दिन बस्नुहुन्छ, अब जान्छु भन्नुहुन्छ, के गर्ने नजानु भन्दा पनि भएन, माया त मायै हो, के गर्ने, मायाले मात्र नपुग्ने होइन फुपू,
नजानु भने मान्दै मान्नुहुन्न, फेरि घर फेरि कोही
जानु पऱ्यो,
जानु त पऱ्यो।
हुनुहुन्न के।
घर केटाकेटी मात्र छ क्या, नराम्रो बस्नु त।
केटाकेटी मात्र हुनुहुन्छ। अब तिज आउँदैछ, हाम्रो बस्ने बेला
तिजमा त फुपू 4-5
तिजमा फेरि रमाइलो गर्नुपर्ने हुन्छ।
आउँदैछ।
दिनभन्दा मैले कम बस्न दिनेवाला छैन।
5 दिन पछाडि,
होइन 5 दिन पछाडि नि, 5 दिन बसाल्ने तपाईँलाई।
अब
5 दिन पछाडि।
फुपू पनि जान लानुभयो हजुरआमा, ल अब फुपू पनि जान लानुभयो।
ल ल ए आमा ल
हजुर हजुर छोड्न जाने होइन माथिसम्म फुपूलाई।
यहाँ खुट्टाको हालत भन्यो भने यस्तो भएको छ पुरै।
ल ल ल ल यहाँ ढोक्छन् कोही बेला।
खुट्टामा दाग भएर यस्तो भएको छ है।
ए खै खुट्टीमा ढोक गर्छु,
ल ल ल छिटो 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 लाग्यो फुट्टी चाहिँदैन।
ल ल ल ल ल खुट्टी पनि ढोक गर्नु ल।
नभए कोसेर फाल्छ।
ल भाइ बस विश्वास आए।
खुट्टा दुखेर कस्तो भएको छ। फुपूले आइडिया लगाइदिनु भयो होइन यो दागको,
ल
ल राम्रोसँग जानु होला
अनि
भाइ
है,
खतमै व्यवस्था भयो।
ल हौ
आफ्नो ख्याल गर्नु होला है फुपू।
ल राम्रोसँग जानु है,
फोन हान्नु होला, फोन अब लाग्छ
हौ हौ म फोन गरेछु है सुभाष जाने बेला।
केही भएपछि भन्नु होला है,
मेरो नम्बरमा नि लाग्छ, गर्नु होला
हौ
फेरि फोन गरेर
है।
ल ल
हो
म फोन गर्छु आज।
अब आउनुपर्ने हान्छु।
आफ्नो ख्याल गर्नु होला। ल बाई बाई फुपू, ल राम्रोसँग जानु।
बाई बाई।
ल अब फुपू चाहिँ गइसक्नु भयो, हुन्छ फुपू राम्रोसँग जानु है।
बस कहाँ छ र बस।
ल फुपू चाहिँ अब
बस अझ पर छ।
ल
जान लाउनु भयो, जानुभयो,
अँ।
आएन हरन बजाएन क्या हरन।
के गर्ने अब।
ल जानु है फुपू।
ल ल।
ल हजुरआमा जानुभयो फुपू त। अब त
हामीले चाहिँ बिहानभरि मकै भाँच्यौँ अनि घाँस सास काट्यौँ, अनि दिउँसो चाहिँ फुपू आउनुभएको थियो। फुपूलाई खानासाना खुवाएर यसो दुःख सुखको गफ गाफ गरेर फुपू घर पनि जानुभयो, बस्नु भनेको मान्नु भएन। अनि अब बस्नु भन्न पनि अलि गाह्रै छ, किनभने उहाँ कोही पनि हुनुहुन्न, अनि त केटाकेटी मात्र हुनुहुन्छ, नानी बाबुहरू, उहाँहरूको फेरि स्कुल छ, स्कुल जानुपर्छ। अनि त्यही भएर फुपू चाहिँ जानुभयो। अहिले चाहिँ हामीले मकै बनाउँदैछौँ। अब चाहिँ मकै बनाउन सुरुवात गर्दैछौँ हामीले। अझै अर्को बारीको मकै भाँच्न त्यसै नै छ। पहिला यसलाई अलिकति बनाएर ओरेर अलिक कम भयो भने चाहिँ फेरि हामीले अर्को बारीको मकै पनि भाँच्छौँ।
मकै यति हेर्नुहोस् त नि यतापट्टि कति छ। कान्छी मकै यता घुचेर तान त्यता मकै।
सो त्यही हो गाइज, आजको मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले प्रतीक्षा गरिरहनु भएको थियो सीताको भ्लग भिडियो कहिले आउँछ भनेर। अब ल्याउन अलिकति ढिला पनि भयो, त्यही भएर हजुरहरूले चाहिँ साथ सपोर्ट माया दिनुहोला सधैँभरि यस्तै। मबाट केही गल्ती हुनसक्छ, कमेन्ट गर्नुहोला, क्षमा दिनुहोला भन्न चाहन्छु। अब चाहिँ अर्को भिडियोमा भेटौँला। Okay guys, bye bye.